शासकीय स्वरूपलाई बदल्न खोजेको त्यो विषयलाई बहसमा ल्याएको पनि आर्थिक विकासका लागि हो। अस्थिरताको कुरा गरेको पनि, स्थिरता चाहिन्छ भनेको पनि आर्थिक विकासका लागि हो। राजनीतिक रूपमा एकदमै धेरै असन्तुष्टि भयो, पुरानाहरूप्रति प्रश्न उठ्यो भनेको पनि आर्थिक विषय प्रष्ट ढङ्गबाट नआएको कारणले भएको हो। नयाँहरूले पनि नयाँ ल्याउनु भएन भनेको पनि यही आर्थिक विषयमा नयाँ कुरा नआएको कारणले हो। त्यसैले सबै विषय अब कुनै पुराना राजनीतिक वादहरूमा बहस गर्ने कुरा भन्दा आर्थिक विषय, आर्थिक क्षमता वृद्धि गर्ने विषय नै आजको हाम्रो राजनीतिको प्रधान विषय हो। अब हामीले प्रतिस्पर्धा गर्ने एकअर्कालाई गाली गरेर होइन, राम्रा आर्थिक मुद्दा ल्याएर प्रतिस्पर्धा गर्ने कुरा चाहिँ उपयुक्त हो भन्ने लाग्छ। त्यसैले यो मर्यादित प्रतिस्पर्धालाई स्थापित गर्नका निम्ति मुद्दामा आधारित भएर प्रतिस्पर्धात्मक प्रणालीलाई विकास गर्नुपर्छ। मेरो कार्यक्रम भन्दा राम्रो अरू कसैको भयो भने आम नागरिक मतदाता विवेकी हुनुहुन्छ, उहाँहरूले कार्यक्रमका आधारमा चाहिँ मतदान गर्ने हो। त्यसैले आज नागरिकलाई चाहिएको कुरा चाहिँ नेतृत्वको आर्थिक अवधारणा हो, आर्थिक दृष्टिकोण हो। त्यसैले त्यो आर्थिक दृष्टिकोण नयाँ बनाउने प्रयत्न नभएको होइन, तर त्यसमा सफलता हासिल भइरहेको छैन। अब खास गरी निर्वाचनहरूमा दलहरूले प्रतिस्पर्धा गर्ने घोषणापत्रको आधारमा हो। त्यो अभ्यासलाई हामीले गम्भीर ढङ्गबाट विकसित गर्न सकिरहेका छैनौँ। घोषणापत्र केन्द्रित प्रतिस्पर्धात्मक प्रणालीलाई विकास गर्न सकिरहेका छैनौँ। वास्तवमा लोकतन्त्रमा यो आवधिक निर्वाचनहरूको सन्दर्भमा घोषणापत्र केन्द्रित प्रतिस्पर्धात्मक प्रणाली अगाडि बढाइनुपर्छ। व्यक्तिको अनुहार कस्तो छ, त्यसको उचाइ कति छ, त्यो कुन पदमा छ, थियो छ भन्ने आधारमा उम्मेदवार छनौट गर्ने होइन। उसले ल्याएको घोषणापत्रको आधारमा उम्मेदवार छनौट गर्ने अथवा मतदान गर्ने हो भन्ने मलाई लाग्छ। त्यसैले नीति केन्द्रित प्रतिनिधि छनौटको पद्धतिलाई हामीले विकसित गर्नका निम्ति अब मतदाताहरू पनि त्यति नै सचेत हुनुपर्छ, राजनीतिक दलले पनि त्यतैतिर केन्द्रित गरेर मात्रै आफूलाई प्रतिस्पर्धामा उतार्न सक्नुपर्छ। यो पक्षमा हाम्रो एकदमै कमजोरी भइरहेको स्थिति छ। हामीले जुन गम्भीर ढङ्गबाट यो विषयलाई विकसित गर्नुपर्ने थियो त्यो ढङ्गबाट विकसित गर्न सकेनौँ। त्यसकारण हाम्रो लोकतन्त्रभित्र धेरै गुनासाहरू छन्, हाम्रो लोकतन्त्रभित्र धेरै असन्तुष्टिहरू छन्। अब अहिलेसम्म त यस्तै गरी आयौँ, अब बदलौँ भन्ने हाम्रो भनाइ हो।